नमस्कार, म इन्द्रलाल ठाकुर, जिल्ला सुनसरी, बर्जु गाउँपालिकाको अमाही भेडाबाट। म आफ्नै देश नेपालको समसामयिक स्थितिबारे यहाँहरू समक्ष केही कुरा पस्कन गइरहेको छु र आवश्यक पनि ठानेको छु। अहिले हाम्रो देशमा विशुद्ध तरिकाले गणतन्त्रात्मक शैलीबाट निर्वाचन हुँदा बडो स्वस्थ वातावरणमा स्वच्छ तरिकाले पक्षपात रहित तरिकाले हाम्रो वर्तमान सरकार प्रधानमन्त्री सुशीला कार्कीज्यूको सानिध्यमा बडो सौहार्दपूर्ण वातावरणमा निर्वाचन सुसम्पन्न भयो, जसमा पहिलेका ठुला बडा पार्टीहरू 35 वर्षदेखि जुन सत्तामा हाबु काबु जमाउँदै आएका थिए, एकैजना व्यक्ति बा कन्टिन्युटी टिकट लिँदै लिँदै जनताले वाक्क दिक्क लागिसके पश्चात अब आफ्नो त्यही पार्टीका दोस्रो तेस्रोलाई टिकट नदिएर आफूले आफ्नै पार्टीका मानिसहरूलाई अब निरुत्साहित भएर हतोत्साही भएर वाक्क दिक्क लागेर ती बुढा जो अब आँखा नहेर्ने, कम्मर नउठ्ने, विभिन्न किसिमका बिरामीले युक्त मान्छे चुनावी क्षेत्रमा टिकट लिएर घुम्दा जनता बुझिसके कि यिनीहरू चाहिँ प्रजातन्त्रको अपमान गरेको छ, शोषक हो, सामन्ती हो, दुष्ट हो। आफ्नै पार्टीले आफ्नै पार्टीलाई छोडेर सम्पूर्ण देशले एक मुष्ट तरिकाले भनौँ न बालेन शाहलाई, बालेन शाहको आवाजमा, बालेन शाहको विश्वासमा, माया प्रेममा सबैले अब उनका एक आह्वानमा सबैले उनलाई भोट दिए। अब जसमा त्यस पार्टीबाट रास्वपाबाट जो जो जुन जुन क्षेत्रमा चुनाव उठे उम्मेदवारलाई कसैले चिन्दैन थियो जनताहरू, तर यी बुढा पार्टीका उम्मेदवारहरूलाई सबैले चिन्थ्यो। बरु नचिन्ने युवकहरूलाई रास्वपा पार्टीकालाई दिए, तर आफ्नै पार्टीका पूर्व अति पूर्व अति पूर्व कुहिएका नेताहरूलाई भोट दिएन। यो यत्रो त्यो कुहिएका नेताहरूको अति कुकर्मको कारणले गर्दाखेरि रास्वपा पार्टी अति बलियो भयो, सबै उतैतिर सोहोरियो, विकल्प केही थिएन। र त्यसमा बालेन शाह त्यस पार्टीमा समावेश भइसके पश्चात बालेनको आवाजमा सबै मधेसदेखि पहाडसम्म सबै मानिसहरू एकत्रित भएर बालेनको नाउँमा प्रभावित भएर घन्टीमा भोट दिएर अत्याधिक बहुमत ल्याए, जो कि विगतमा कसैले पनि ल्याएको थिएन। यसमा म बधाई दिन चाहन्छु बालेनज्यूलाई, रविज्यूलाई, सम्पूर्ण नवनिर्वाचितलाई बधाई गर्न चाहन्छु। यति राम्रो अब राजाको पार्टी राप्रपाबाट पनि उठेको थियो, एउटा सिट मात्रै ल्यायो। हेर्नुहोस्, राजाका यो मुनिमहरू, ठेकेदारहरू, पुरोहितहरू, ब्राह्मणहरू, तिलकधारी, चन्दनधारी, मालाधारी, ज्योतिष जति पनि दलालहरू छन् ती सम्पूर्णहरू अहिले पनि भन्दैछ कि जनताहरूले राजालाई चाहन्छ। अब हेर्नुहोस् त, चाहँदा चाहँदै चुनाव भयो, 21 गतेको चुनाव होइन, त्यो के अरे एउटा जनमत सङ्ग्रह नै थियो। एमालेको फाँटमा कति छन्, काङ्ग्रेसको फाँटमा कति छन्, राजाको फाँटमा कति छन्, त्यो चुनावको परिणाम नै भनिदियो, ए राजा तिमी अब चुपचाप घरमा बस, रिटायरको जिन्दगी बिताऊ। धेरै यो पुरोहित पण्डितलाई जो कि राजनीतिज्ञ नै होइन, यी ठग फुसहरूलाई चाहिँ अगाडि रोडमा तताएर डिस्टर्ब नगर। अहिले विभिन्न कुरा देखाउँछ, राजा नआए देश रहँदैन, के अरे इज्जत रहँदैन, राज संस्था नै जान हो प्राण हो। त वास्तवमा सबभन्दा ठुलो एउटा कोणको रूपमा, ठुलो एउटा आँखाको कसिङ्गरको रूपमा, विकासको बाधकको रूपमा राज संस्था रहेको थियो। त्यसलाई चाहिँ नेपाली जनताले उहिले नै फालिसक्यो। फालिसके पश्चात हजारौँ गुणा अधिक विकास भयो। नेपाली जनतालाई विदेशमा पठाउने काम गर्यो।
यी विगतका 35 साले सरकारमा डिमेरिट होइन, मेरिट पनि छन्। धेरै अब धेरै सम्पत्ति अर्बौँ खर्बौँ ल्याएर आफू पनि खाए, तर अरू पनि झकासमा छन्, त्यस्तो काम गरे। तर राजा भनेको विकास नहुने पद हो। विश्वको जुनै पनि ठाउँमा पनि छ भने अरू देशलाई जनतालाई विकास गर्न दियो भने राजा राजपरिवारले हेप्न दोहन गर्न नपाउने एउटा सामन्ती शोषकको पद राजा हो। तर राजा पद प्रिय होइन, भय डर त्रास। राजा हुँदाखेरि त एआइजिपी, डिआइजिपी, डिएसपी गुलाम जस्तै अगाडि पछाडि हुन्थ्यो। अहिले पनि बाटोमा हिँड्दाखेरि उसका हुक्के चिलमे आसेपासेहरूले उसलाई गुलाम सम्झेर हेर्दाखेरि कस्तो घृणा जस्तो लाग्छ कि प्रजातन्त्रको अपमान जस्तो। आइजिपी डिआइजिपी पनि उसको पछाडि पछाडि अगाडि अगाडि घुमे जस्तो, नोकर चाकरभन्दा पनि बत्तर बन्दो रहेछ। त्यसले यो दुर्गा प्रसाईजीले जुन फलाकिराख्नु भएको छ, हुँदाहुँदै आजभन्दा 10 वर्ष पहिले कति महत्त्व थियो दुर्गा प्रसाईको, तर त्यही राजाको अनावश्यक कुरा गर्दा गर्दा उहाँको महत्त्व घटिसकेको छ। अरू बाहुन पुरोहितहरूको पनि अब राजालाई ठग्दै पैसा खाँदै दक्षिणा लिँदै राजाको जय होस्। त्यसरी चाहिँ अब त्यसमा चाहिँ म अब आधुनिक सरकारलाई, नयाँ सरकारलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई जनताले चयन गरेको जन लोकतन्त्र गणतन्त्रलाई जीवित राख्दै शासन गर्नुहोस्। चुनावले बताइसकेको छ कि राजाको पक्षमा एक सिट मात्रै आएको छ, राष्ट्र स्वतन्त्र के अरे राष्ट्र प्रजातन्त्र पार्टीमा। यो नै त एउटा ठुलो जवाब भइसकेको छ। त त्यो 3-4वटा ज्योतिषहरू जुन चुनावभन्दा पहिले दावा ठोक्वा गरेका थिए, म ग्रह गोचर कुण्डलीमा मेरो ठोस विश्वास छ, चुनाव हुँदैन, अरू कुनै लोकतन्त्र गणतन्त्र आउँदैन, आयो भने म घाँटी यसरी रेटिदिन्छु, घाँटी रेटिदिन्छु। अब सोच्नुहोस् त, तिलक चन्दन लगाएका मान्छे कस्तो चरित्रहीन, कस्तो भ्रष्ट, तिनीहरू दक्षिणा राजाबाट पाउँछन् र राजालाई ठग्दै चित्त बुझाउँदै तपाईँको कुण्डली राम्रो छ, राजा बन्ने योग छ, चुनाव नै हुँदैन, आधी बेरी आउँछ, बम बारुद पड्किन्छ, डिस्टर्ब हुन्छ, तपाईँ ढुक्क बस्नुहोस्, चुनाव हुँदैन। तर चुनाव भयो। त्यस्ता 3-4वटा ज्योतिषहरू जुन क्लिनिक खोलेर अब दसौँ लाख बिसौँ लाख महिना कमाउँछ मान्छेलाई ठगेर, हिन्दूहरूलाई ठगेर, कृपा गरेर नयाँ सरकारज्यू, बालेन्द्र शाहज्यू, रविज्यू, स्वर्णिम वाग्लेज्यू, तिनीहरूको चाहिँ लाइसेन्स चाहिँ सिज गर्नुहोला भन्ने यो मेरो अनुरोध छ। धर्मलाई अति फोहोर, अति विकृति, विसङ्गति त्यहाँनिर फोहोर मैला पसाइदिएर ब्रह्मलुट गर्दैछ, दक्षिणा लिँदै कसैलाई गलत कुरा भन्दै। अहिले विराटनगरमा, काठमाडौँमा, सबै सहरमा क्लिनिकहरू चाहिँ ज्योतिषको रहेछ। यति सय रुपियाँ कुण्डलीको, यति हजारको रहेको छ। त्यसकारण चाहिँ यो ठगहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। यिनीहरू ठुलो भ्रष्टाचारी हो, दिउँसै भ्रष्टाचारी गर्छ, न प्रतिपक्षी हुन्छ न कोही पनि हुन्छ, न पुलिसले समात्छ। यस्तालाई चाहिँ समात्नुपर्छ। बरु बितेका नेताहरूमा जति पनि भ्रष्टाचारीको आरोप लागेको थियो नि, उनीहरूले दण्ड पाउँछ, कोही जेल गए, कोही जनताबाट तिरस्कृत भए, यिनीहरू पनि त्यहाँबाट चाहिँ तिरस्कृत हुनुपर्छ। सबैको लाइसेन्स अधिकार खोज्नुपर्छ, जो कि डाक्टर जस्तै क्लिनिक खोलेर कामै केही नगरी दुई चारवटा कुरा रटिसकेका हुन्छन्, ठग्दै पैसा खाँदै ठग्दै, ग्रह छ तिमी मर्नेवाला छौ, तिमी विधवा हुनेवाला छौ, यति पैसा दियो भने विधवा हुँदैन, यति राम्रो योग छैन बिहाको, पैसा दियो भने योग बनाइदिँदो रहेछ। यस्तो फटाहाहरू, यस्तो तिलकधारी चन्दनधारी, विश्वास उठिसकेको छ। त हिन्दू हिन्दू भनेर उसलाई धेरै फाइदा छ। हामी हिन्दू नै हौँ, हिन्दूको किन प्रमाण चाहियो? हामी पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जेसुकै भए पनि धर्मनिरपेक्ष भए पनि हिन्दू हिन्दुै छ, मुस्लिम मुस्लिमै छ, समाजमा हाम्रो कुनै फरकै आएको छैन। त त्यसले गर्दाखेरि दुई चारजना यी धर्मको नारा लगाएर आफ्नो चाहिँ कमाइ बढाउने मेलो मेसो मात्रै गर्दैछ। त त्यसै कारण बालेन शाह सरकारज्यू, तपाईँ निष्पक्ष हुनुहुन्छ, जनता प्रेमी हुनुहुन्छ। तपाईँ जस्तो यसरी अत्याधिक जनताको मन जितेर तपाईँ जनता जनार्दनले तपाईँलाई ठाउँमा राखेको छ। यो एउटा सामन्ती दलालहरूको कुरालाई चाहिँ निम्ट्यान गरिदिनु होला। यिनीहरू आउनु हुँदैन। हामीलाई गणतन्त्र चाहिन्छ, सुशासन चाहिन्छ। र अमेरिकाको सेना यहाँ आएको छ भने, आउँदैछ भने यो चारवटा जुन कमान्डर आएको छ, जनरलहरू, सेनाका जनरलहरू यो नेपालीको नामर्दीपना प्रमाणित गर्न आएको छ। विगतका बुढा नेताहरूले एमसिसी लागू गरे तर एसपिपी चाहिँ लागू गर्न दिएन। त्यसैको दण्डस्वरूप तिनीहरूलाई त्यहाँबाट हटाउने काम गर्यो। त जे होस्, एउटा काम यति गर्यो कि एसपिपी लागू गरेपछि सेना प्रवेश गर्छन्, परेड खेल्छन्, कब्जा गर्छन्। जुन जुन देशमा सेना अब अमेरिकाका छन्, त्यो त्यो देशमा इरानले बम पड्काउँदैछ, त्यो देशमा चाहिँ त्राहिमाम त्राहिमाम भएको छ। हाम्रा नेपाली दाजुभाइहरू पनि कतिजना सङ्कटमा छन्, कतिजना मरिसकेका छन्, अव्यवस्थित छन्, बेखबर छन्। कृपा गरेर एमसिसी कुनै हालतमा खारिज गरिदिनुहोस् र तिनीहरूलाई सक्दो यहाँबाट हटाइदिउँ। हामी नेपाली काफी छौँ, आफ्नै सेना काफी छ, हामी आफै सक्षम छ लड्नको लागि। हामीलाई असंलग्न हुनुपर्छ। सेना यहाँ प्रवेश गरेर हामी अमेरिकाको दुश्मनहरूको आँखी हुनु छैन। हामीलाई सबै देश हाम्रो मित्र हो। हामी नेपालीले सबै देशलाई माया गर्छौँ, इन्डियालाई पनि, चिनलाई पनि, अमेरिकालाई पनि। तर गुलाम चाहिँ हामी नबनौँ। कसैको पालामा गुलाम बनेर तपाईँको पालामा पनि नेपाल गुलाम नबनोस् भन्ने मेरो सुझाव दिँदै प्रधानमन्त्रीज्यू, तपाईँलाई उत्तरोत्तर प्रगतिको लागि, सुशासनको लागि शुभकामना दिन्छ। सद्विवेक सद्बुद्धि दियोस्, असत्यको नाश गरिदिनुहोस्। म यति नै भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।